नवीनजी, रेवा दाई लगायत सम्पूर्ण उपस्थित आदरणीयमा हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। खामाखु खार्चुङ समाज यो समाजमा एउटा बेग्लै पहिचान बनाउन सफल रहेको संस्था हो। चाहे खेलकुदको माध्यममा होस्, चाहे सरसफाइदेखि लिएर यो समाजमा गरिने हरेक क्रियाकलापमा खामाखु खार्चुङ समाज अग्रणी स्थानमा रहेको हामीले महसुस गरेका छौँ। अहिले यहाँको श्यामदाईले नेतृत्व गर्दै खेलकुदको माध्यमबाट पनि यो खामाखु खार्चुङ समाजलाई खोटाङ जिल्लामा चिनाउने रूपमा उहाँले पहल कदमी गर्नुभएको छ। त्यस्तै आदरणीय हाम्रो नवीन राईज्यू लगायत यो ऐसेलुखर्क हलेसी महादेवस्थान गाउँ विकास समिति हुँदाखेरि तत्कालीन साबिकको वडा नम्बर 2 का आदरणीय दाई लगायतका यो समाजका अग्रज व्यक्तित्वहरूले जुन खामाई समाज निर्माण गरेर समाजमा कहिले हामीले सडकको पेटीमा लगायत डस्टबिन राख्नेदेखि लिएर विभिन्न सामाजिक कार्यमा उहाँहरूको अतुलनीय भूमिका छ। यो प्रति पनि म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो जुन कोरियन भाषामा अहिले जुन यो 3 महिने कोर्स हो, एकदमै बेसिक कोर्स हो, तथापि पनि उहाँहरूले जुन एउटा अहिले यो विद्यार्थीहरूले जुन आफ्नो भाषाको माध्यमबाट जुन आफ्नो परिचय दिन सक्नु भनेकै यो एकदम महत्त्वपूर्ण र एकदम सिकाइको उपलब्धि हो। किनभने आज 3 महिनामै हामीले संसारै जित्न सक्दैनौँ र यो कार्यक्रम निरन्तरताको लागि तपाईँहरूले अघि नवीनजीले भनिसक्नुभयो, यहाँको स्थानीय सरकारसँग केही समन्वय भएन, कार्यव्यस्तताका बावजुदले केही कमी कमजोरी भयो, त्यो कारणले गर्न सकिएन भन्नुभयो। यसलाई अब यसको थप यो जुन यसलाई बेसिक कोर्सले मात्रै दक्षता प्राप्त हुँदैन, यो प्राप्ति गर्नका लागि स्थानीय सरकारसँग यहाँहरूले समन्वय गर्नुभयो भने सरकारको तर्फबाट पनि यहाँहरूलाई कुनै साथ सहयोग हुन्छ। यो मेयर साहबले यहाँहरूलाई बोल्नुहुनेछ। किनभने अहिले विद्यार्थीहरू अहिले चाहिँ बेसिक कोर्स मात्रै जान्ने हुनुभएको छ। यो सिक्नका लागि तपाईँहरू सुविधा सम्पन्न सहरमा जानु पर्थ्यो भने धेरै लगानी र खर्चहरू हुन्थ्यो। त्यहाँ कोठा भाडामा बस्नदेखि लिएर तपाईँहरू आफ्नो घरलाई छोडेर त्यहाँ बस्न जाने वातावरणमा घुलमिनै टाइम लाग्थ्यो। त्यो अवसर खामाई खार्चुङ समाजले गर्यो, त्यसमा पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नै घरको सिन्धो र पिठो खाएर तपाईँहरू आज चाहिँ यहाँ कोरियन भाषामा आफ्नो परिचय दिने हुन सक्ने हुनुभएको छ। तपाईँहरूको जुन यो खामाई खार्चुङ समाजको जुन यो चाहिँ भूमिका छ, यो प्रति म हार्दिक धन्यवाद दिँदै नव वर्ष 2081 सालले हामी आज 3 गते आइसकेका छौँ। त्यो अवसरमा पनि शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएकोमा पनि म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। जय।